मोशाको साथमा भएका यी एक महत्त्वपूर्ण सहायक थिए। उनको टाइटल नै फेथफुल असिस्टेन्ट अफ मोसेस, मोशाको विश्वासयोग्य सहायक। त्यसै कारण मैले उनको पहिलो परिचय गर्दाखेरि अङ्ग्रेजीमा अ लोयल सर्भेन्ट, एउटा विश्वासयोग्य मात्र नभएर बफादार सेवक, आफ्नो आत्मिक अगुवालाई सम्पूर्ण जीवन दिएर सेवा प्रदान गर्न तयार भएको एउटा सेवकको चित्र यहोशूले गर्दै हुनुहुन्छ। र उनको पहिलो यो क्रोनोलोजीमा नभएर यो बाइबलका किताबहरूमा देखिएको घटनाहरूलाई राख्दै म अगाडि लैजानेछु। पहिलो यहोशूको बारेमा कुरा गर्दाखेरि आउनुहोस् हामी प्रस्थान 17 अध्यायको 8देखि 16 पद पढौँ। प्रस्थान 17को 8देखि 16सम्म अमालेकीहरूको विरुद्धमा युद्ध गर्दाखेरिको यहोशूको भूमिकालाई हामी त्यहाँ देख्दैछौँ। प्रस्थान 17को 8बाट, तब अमालेकीहरू आएर रेफिदिममा इजरायलीहरूमाथि आक्रमण गरे अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ, भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरोमा खडा हुनेछु। तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। पनि घटना तपाईँलाई थाहा छँदैछ। यहोशू रणभूमिमा युद्ध मैदानमा लडाइँ गर्न गएको छ। यो कुनै तालिम प्राप्त योद्धा पनि होइन, यो कुनै ठुलो सैन्य कमान्डर पनि होइन, तर परमेश्वरमा विश्वास गर्ने र त्यसपछि मोशाले दिएको आदेशलाई सिरोपर गरेर यो डरलाग्दा शत्रुको सामना गर्नको लागि यहोशू जानुहुन्छ। र मोशालाई यो पनि थाहा छ कि यहोशूको कौशलताबाट, यहोशूको युद्ध कलाबाट यो युद्ध जितिने होइन। त्यसकारण मोशा पर्वतमा जानुहुन्छ र हारुन र हुरलाई लगेर जानुहुन्छ। प्रार्थना जबसम्म मोशाले आफ्नो हात उचालेर गर्दै हुनुहुन्छ, यहोशू युद्ध मैदानमा विजय हासिल गर्नुहुन्छ। जब जब मोशाका हात थाक्दछन् र त्यसपछि तल झर्दाखेरि यहोशू हार्दछन्। त्यसै कारण हारुन र हुरले मोशाका हात उचाल्नुहुन्छ र त्यसपछि साँझसम्म यहोशूले अमालेकीहरूलाई परास्त गर्नुहुन्छ। र त्यसपछि परमेश्वर स्वयं बोल्नुहुन्छ मोशासँग र भन्नुहुन्छ कि मोशा, यो घटनाको बारेमा लेख र त्यसपछि यहोशूलाई बताइदे। परमेश्वरले पनि त्यतिखेर नै यहोशू मोशाप्रति भएको वफादार, अ लोयल फेथफुल सर्भेन्ट, आफ्नो आत्मिक अगुवाको, आफ्नो आत्मिक कमान्डरको मुनि रहेर सेवा गर्नको लागि आफ्नो जीवन युद्ध भूमिमा सुम्पिदिन तयार भएको छ। यो साधारण मिश्र देशबाट आएको एक दासत्वमा हुर्केको जवान व्यक्ति। अनि परमेश्वरले बडो गजबले त्यो युद्ध मैदानमा विजय दिनुहुन्छ र मोशालाई परमेश्वर भन्नुहुन्छ, अमालेकीहरूको विरुद्धमा म अनन्तसम्म युद्ध गर्नेछु भनेर यहोशूलाई पनि भनिदिनु। त्यसपछि यहोशूको अर्को मोशाले अराएको कुरामा इमान्दारिता साथ विश्वासयोग्य भएर गर्ने घटना आउँदछ। प्रस्थान 24को 13 र त्यसपछि 32को 15 र 15देखि 19 पद त्यहाँ तपाईँले पढ्नुभयो भने पनि हेर्नुहुन्छ, नत्र यो प्रस्थान 24मा चाहिँ मोशा सिनै पर्वतमा जाँदै हुनुहुन्छ। परमेश्वरले लेखेर दिनुभएका ती व्यवस्था पाटीहरू लिनको लागि जाँदाखेरि थुप्रै अगुवाहरू पनि केही समयसम्म जान्छन्, तर पहाडको कुनै मध्य भागसम्म यहोशू पनि जान्छ। 24को 13मा यसरी भन्छ प्रस्थान, तब मोशा र तिनका सेवक, यो याद उसको यहोशूको टाइटल नै मोशाको सेवक, जसै एलियाको सेवक एलिसा थिए, एलिसाको सेवक गेहाजी थिए। गेहाजी एउटा गद्दार सेवक थियो भने एलिसा एउटा इमान्दार, लोयल, फेथफुल, विश्वासयोग्य सेवक थिए। बाइबलमा यो आत्मिक अगुवाहरूको भूमिकालाई धेरै महत्त्व दिएको छ। कहिलेकाहीँ हामी यो हिजो आज सामाजिक सञ्जालमा म तिमीहरूको आत्मिक पिता हुँ, म तिमीहरूको आत्मिक बाउ हुँ भनेर धेरैले आफैलाई उचालेको कारण मानिसहरू यस्ता कुरा सुन्न मन पराउँदैनन्। तर वास्तवमा बाइबलीय प्रकाशमा बडो स्पष्टसँग हामी यो देख्दछौँ, त्यहाँ आत्मिक गुरु र आत्मिक चेलाको बडो घनिष्ठ सम्बन्ध छ, जसलाई परमेश्वरले पनि रुचाउनु भएको छ। र कुनै व्यक्तिलाई परमेश्वरले विशिष्ट तरिकाले प्रयोग गर्नुहुन्छ भने त्यो व्यक्तिले आफ्नो आफूभन्दा अगाडिको आत्मिक अगुवालाई सम्मान गरेको, इज्जत गरेको, सेवा गरेको परमेश्वर चाहनुहुन्छ। त 13 पदमा, तब मोशा र तिनका सेवक यहोशू उठेर परमेश्वरको पर्वतमा गए र त्यसपछि मोशा 40 दिनसम्म त्यो पर्वतमा रहनुहुन्छ। यहोशू कता कता त्यो बीचमा, अब हामी मोशाको बारेमा मात्र विचार गर्छौँ, यहोशू पनि 40 दिनसम्म कसरी त्यहाँ बसेका थिए त्यति सबै स्पष्ट बताइएको छैन। अनि 32 पदमा जब सुनको बाछा बनाएर तल हारुन र हुरको नेतृत्वमा मोशाले इजरायलीहरूलाई राखेको थियो, तर ती दुवैजना असफल हुन्छन्। कतिको भनाइअनुसार त हुरले यस्तो मूर्ति पूजा गर्नु हुँदैन भन्दाखेरि हुरलाई त तिनीहरूले ढुङ्गाले हानेर मारिदिएको थियो। अनि हुर मरेको कारण हारुन डराएर त्यसपछि सुनको बाछा बनाएको भन्ने यहुदी किंवदन्तीहरू पनि छन्। तर जेसुकै होस्, यी दुईजना असफल भएर तल सुनको बाछा परमेश्वरलाई बिर्सेर मानिसहरू त्यो सुनको बाछा पुज्न थालेका छन्। र 32 पदमा जब मोशा सिनै पर्वतबाट ती दुईटा व्यवस्थापक पार्टी लिएर आउँदाखेरि यहोशूसँग भेट गर्नुहुन्छ पहिला। अनि यहोशूलाई थाहै नभएको कुरो त्यहाँ उल्लेख गरिएको छ र भन्छ, होइन तल त हो हल्ला सुनिन्छ, युद्ध त लडाइँ त भइरहेको छैन तल भन्दाखेरि मोशालाई त परमेश्वरले पहिल्यै भनिसकेको थियो। अनि मोशाले भन्छ, यो हारको न जितको लडाइँ होइन, यो त गीत गान भजन, यो मोज मजाको, यो एक किसिमको पाप र अधर्मको कोलाहल हो भनेर मोशाले भन्नुहुन्छ। त्यस किसिमले मैले भन्न खोजेको कुरो, मोशाको सेवक यहोशू 40 दिनसम्म विश्वासयोग्य भएर आफ्नो अगुवाको लागि पर्खेर बसेको छ। यहोशूलाई पनि थाहा छैन मोशा के भइरहेछ, कहाँ भइरहेछ, तर यति मात्रै थाहा छ मोशा परमेश्वरसँग भेट गर्न जानुभएको छ। जबसम्म मोशा तल आउँदिन म तल जाँदिन। इमान्दार विश्वासयोग्य सेवक। त्यसपछि यहोशूको अर्को एउटा चरित्र हामी गन्तीको किताबमा पाउँदछौँ, गन्ती 13 अध्यायमा। त्यहाँ पनि यहोशूको एउटा चरित्र झल्किन्छ। गन्ती 13:16 हामी हेरौँ पहिला। मोशाले देशको भेद लिन पठाएका मानिसहरूका नाउँ यिनै हुन्। नुनका छोरा होशियाको नाम मोशाले यहोशू राखे। यहोशू मोशाले नै यहोशूको नाम पनि परिवर्तन गरिदिनु भएको छ। र यस किसिमले कनान देश कस्तो खालको देश हो, त्यहाँ कस्तो वातावरण छ भनेर त्यसको भेद लिनको लागि पनि मोशाले 12 जना छान्नुहुन्छ। त्यसमध्ये कालेब र यहोशू पनि पर्नुहुन्छ। र जसरी यिनीहरू भेद लिन गएका थिए, त्यसपछि त्यहाँको सबै कुरा थाहा पाइसकेपछि गन्ती 14 आएपछि 10 जनाले चाहिँ त्यहाँका मानिसहरू त दैत्य जस्ता छन्, तिनीहरूको सामने त हामी फट्याङ्ग्रा जस्ता छौँ, त्यहाँ चाहिँ हामी जानै सक्दैनौँ भनेर सारा इजरायलीहरूको मनोबल टुक्रा टुक्रा बनाएर हतोत्साहित बनाएर मानिसहरू बिलौना गर्न थाले, हामी त मिश्रमै जानुपर्छ भन्न थाले। यस्तो स्थितिमा यहोशू र कालेबले गरेको वार्तालाप हेर्नुहोस्। गन्ती 14:5 पढ्नु। तब मोशा र हारुन इजरायलीका सारा समुदायको सामुन्ने घोप्टो पर्यो, रुवाबासी हुन थाल्यो मानिसहरू, हामी मिश्र फर्किन्छौँ भन्दाखेरि मोशा र हारुन प्रार्थना गर्न बाहेक उनीहरूलाई अरू केही उपाय लागेन, घोप्टो परे, प्रार्थना गर्न थाले। 6 नम्बर, देशको भेद लिन गएकाहरू मध्येका नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेबले आफ्नो लुगा च्याते र इजरायलीहरूका सारा समुदायलाई तिनीहरूले भने, हामी भेद लिन गएको देश अत्यन्तै असल देश छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनु हुनेछ र दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। केवल परमप्रभुको विरुद्धमा खडा नहौ र त्यस देशका मानिसहरूतिर नडराऊ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्, उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराऊ। तर सारा समुदायले तिनीहरूलाई ढुङ्गाले हान्नुपर्छ भनी मतो गरे। झन्नै यिनीहरूलाई ढुङ्गाले हानेर इजरायलीहरूले नाश गर्न खोजेको थियो, तर परमप्रभु स्वयं त्यहाँ आफ्नो महिमा लिएर प्रकट हुनुहुन्छ र ती अविश्वासी इजरायलीहरूलाई सखा पार्नुहुन्छ। भन्न खोजेको कुरो, यहोशू मोशाप्रति विश्वासयोग्य र वफादार मात्र नभएर परमेश्वरमा पनि उनको गहिरो विश्वास छ र त्यसका साथसाथै परमेश्वरको महिमाको लागि आफ्नो ज्यान दिन पनि उनी तयार छन्। इजरायलीहरूको लागि पनि उत्साह दिन मोशा र हारुन असहाय भएर प्रार्थनामा घोप्टो परेको बेलामा कालेबसँगै आफ्नो लुगा च्यातेर तिनीहरूको मनोबल उच्च गर्नको लागि तत्पर हुनुहुन्छ। एउटा loyal servant of Moses, faithful servant of Moses. हामीलाई यो मन पर्दैन। कुनै पास्टरको सेवक अथवा कुनै पास्टरको असिस्टेन्ट भन्दाखेरि कता कता अप्ठ्यारो लाग्छ। हामी त पहिलो व्यक्ति नै बनेको भए राम्रो हुन्थ्यो, म नै ठुलो बन्न पाए हुन्थ्यो भन्ने आत्मा आउन सक्छ धेरै पटक। तर आत्मिक अगुवाको मुनि बस्नु एक किसिमले निकै नै आनन्दमय हुन्छ। म जहिले पनि भन्ने गर्छु, नेपालमा मैले सानै उमेरबाट आत्मिक अगुवा खोजेकै हो। धेरै ठाउँमा मैले यो व्यक्ति चाहिँ मेरो आत्मिक अगुवा बन्छ, म चाहिँ यो व्यक्तिको मुनि बसेर परमेश्वरको वचन सिक्न चाहन्छु, म चाहिँ यो व्यक्तिको मुनि बसेर सेवा गर्न चाहन्छु भनेर धेरै पटक प्रयास गरेको हो। तर ती सबै आत्मिक अगुवाहरूले आफ्नो वास्तविक रूप देखाउँदाखेरि कता कता भित्रबाटै मन मरेर आयो। र त्यसपछि मैले नेपाली परिवेशमा जिउँदा आत्मिक अगुवाहरू खोज्नै छोडिदिए र मरेर गइसकेका, स्वर्ग गइसकेका परमेश्वरका दास दासीहरूका पुस्तकहरू नै मेरो निम्ति आत्मिक अगुवाहरू बने। त्यति मात्र नभएर मलाई पवित्र आत्माको ज्ञान, पवित्र आत्माको भरपुरी र पवित्र आत्माको दान वरदानको बारेमा अगुवाई गर्ने एकजना मेरा शिक्षक हुनुहुन्थ्यो। उहाँले अहिलेसम्म पनि मेरो जीवनमा जब कुनै बेला मेसेज पठाउनुहुन्छ, हामी तिमीहरू लागि प्रार्थना गर्दैछौँ भन्नुहुन्छ भनेदेखि मलाई बडो आनन्द आउँछ, एक किसिमको सुरक्षित भएको महसुस हुन्छ। नेपालमा उहाँलाई धेरैले चिन्छन्। उहाँ श्रीलङ्काका हुन्, तर बेङ्गलोरको बाइबल कलेजमा उहाँ पढाउनुहुन्थ्यो। तर अहिले उहाँ उमेरमा पाको भइसक्नुभयो र बेला बखतमा भारत र श्रीलङ्का आउने जाने गर्नुहुन्छ। मेरो एउटा आत्मिक अगुवा को भन्दाखेरि अहिलेसम्म पहिलो व्यक्तिको नाम आउँछ, उहाँकै नाम आउँछ, जसको नाम हो डेभिड बालासिंह। म आत्मिक रूपले भोकाएको थिएँ। पवित्र मैले पानीको बप्तिस्मा लिनको लागि पनि धेरै सङ्घर्ष गरेको थिएँ र त्यसपछि जब पानीको बप्तिस्मा लिइसकेपछि पनि पवित्र आत्माको बप्तिस्माको प्रश्न मेरो मगजमा आएको थियो। अनि धेरै पास्टरसँग गएर मैले सोधेँ पनि, कसैबाट चित्त बुझ्ने जवाब पाएन। त्यसपछि एक दिन यी श्रीलङ्काबाट आएका वक्ताले धनगढीको एउटा सानो चर्चमा प्रचार गर्दाखेरि भन्नुभयो, पवित्र आत्माको भरपुरी बिना हामी सशक्त क्रिस्चियन जीवन बिताउन सक्दैनौँ, सेवकाईमा त हामी सफल हुनै सक्दैनौँ भन्दाखेरि त्यो सेवा सकेपछि मैले गएर उहाँलाई सोधेको थिएँ, यो पवित्र आत्माको भरपुरी र बप्तिस्मा भनेको के हो भन्दाखेरि उहाँले भन्नुभयो, यदि तिमी साँच्चै पवित्र आत्माको बप्तिस्मा र भरपुरी चाहन्छौ भने प्रेरितको किताबको 2, 4, 8, 9, 10, 19 पढ र त्यसपछि तिमी त्यो पवित्र आत्माको भरपुरी पाउनेछौ भन्नुभयो। त्यति वचन मैले पहिलो लिएको थिएँ र त्यसको त्यो एउटा शनिबारको दिन भनिएको थियो र त्यसपछि त्यसै हप्ताको शुक्रबार साँझ राति त्यो किताब पढ्न थालेँ। प्रेरित 2 अध्याय, 4 अध्याय, 8 अध्याय आउँदाखेरि निन्द्रा लागेको थियो अनि मैले प्रार्थना गर्न थालेँ, हे परमेश्वर, फलानु व्यक्तिले यस्तो भनेको थियो, मलाई थाहा छैन यो के हो कस्तो हो, तर अझै मेरो जीवनमा तपाईँको आत्माको शक्तिको कमी छ र मलाई तपाईँले अझै केही कुरो दिनु बाँकी छ भने मलाई दिनुहोस् भन्दाखेरि त्यो शुक्रबारको रात मेरो लागि बडो जीवन परिवर्तन गर्ने रात बन्यो। र त्यो समाचार उहाँ त्यसपछि धनगढीबाट कञ्चनपुरतिर जानुभएको थियो। त्यो समाचार उहाँलाई सुनाएपछि यति खुसी हुनुभयो र उहाँले नै त्यसपछि धनगढीकै पास्टर जोसेफ श्रेष्ठलाई भन्नुभयो, यसलाई चाहिँ यो जवान भाइलाई चाहिँ बाइबल स्कुल पठाउनु पर्छ। र उनकै रेकमेन्डेसनबाट नै भनौँ पछि म त्यसै बाइबल स्कुलमा पढ्न गएँ। अनि उनले मेरो जीवनमा यति ठुलो प्रभाव पारे कि उनको त्यो ओपन हार्ट सर्जरी भएको कारण देब्रेतिर अलिकति यो सोल्जर तल झरेको हुन्छ हिँड्दाखेरि। पछि त्यो एउटा आत्मिक व्यक्तिप्रति जति तपाईँ प्रभावित हुनुहुन्छ त्यो व्यक्तिको हाउभाव पनि तपाईँले कपी गर्न थाल्ने। यसो हेर्दा हेर्दै मेरो पनि यसो यसो भएको देखेर एक दिन मेरो क्लासमेटहरूले गिजे आएपछि बल्ल थाहा भयो, ए हे हो रहेछ क्या हो भनेर। अनि अब बाइबल स्कुलमा आफ्नो टिचरहरूलाई प्रोफेसरहरूलाई ब्रदर भनिँदैन थियो, सर भन्ने चलन थियो। तर मेरो पालो एक दिन च्यापलमा गवाई दिँदाखेरि ब्रदर बालासिंह भन्दाखेरि त्यो च्यापलमा सबै मान्छेहरू गललललल हाँसेर मेरोमा किसिमको त्यो एउटा नजिकको आत्मीयता थियो, त्यो सर भन्नै बिर्सेछु, ब्रदर बालासिंह भनेपछि पछि उनले आएर I am very proud that you call me brother भनेर उनले भन्नुभएको थियो। र आजसम्म पनि उनको सानो सन्देशले पनि मलाई धेरै उत्साह दिन्छ। फेसबुकमा कमेन्ट होस्, मेसेन्जरमा कमेन्ट होस्, परमेश्वरको त्यो आत्मिक शक्तिसँग गाँसिएको जो सम्बन्ध छ त्यो धेरै सुरक्षा प्रदान गर्ने सम्बन्ध हुन्छ। मोशा र यहोशूको त्यो गजबको सुरक्षाको सम्बन्ध यहाँ हामी देख्दैछौँ। त्यस किसिमले loyal servant of Moses, faithful servant of Moses, faithful assistant of Moses भनेर हामी यहोशूलाई चिन्दछौँ। र तपाईँको आत्मिक अगुवा को हो? यदि तपाईँ हाम्रो मण्डलीका विश्वासीहरू हुनुहुन्छ भनेदेखि आफ्नो पास्टरलाई तपाईँले कसरी हेर्नुहुन्छ? यदि तपाईँ कुनै निश्चित मण्डलीमा जानुभएको छैन र पनि कुन प्रकारको व्यक्तिलाई तपाईँले आफ्नो आत्मिक अगुवा ठान्नुहुन्छ? कस्तो खालको आत्मिक व्यक्तिलाई तपाईँले आफ्नो आत्मिक अगुवा ठान्नुहुन्छ? त्यसको प्रत्यक्ष असर तपाईँको जीवनमा पर्नेछ। र तपाईँ हामी यदिजना यहाँ कोही पास्टर छौँ भनेदेखि हामी पछिका विश्वासीको लागि कस्तो प्रकारको सन्देश, कस्तो प्रकारको उदाहरण हामी प्रस्तुत गरेर जाँदैछौँ, त्यो पनि धेरै महत्त्वपूर्ण छ। अर्को एउटा खण्ड हामी पढौँ। त्यसपछि जसै यहोशू यस्तो किसिमले मोशाको जीवनकालमा सेवा गर्दै थिए, उनी मोशाका विश्वासयोग्य सेवक भएर बसेका थिए भने अब मोशाको मृत्यु हुँदाखेरिको घटनालाई हेरौँ। व्यवस्था 34 अध्यायको 9 पदमा जानुहोस् त। व्यवस्थाको 34 अध्यायको 9 पदमा मोशाको मृत्यु भयो अब, र त्यसपछि यस किसिमले यहोशूको परिचय यहाँनिर दिइएको छ। 8 पदमा मोआबको मैदानमा इजरायलीहरूले मोशाको लागि 30 दिनसम्म विलाप गरे। यसरी मोशाको लागि शोक र विलाप गर्ने दिन पुरा भए। 9 पदमा अब नुनका छोरा यहोशू बुद्धिको आत्माले भरिपूर्ण थिए, किनकि मोशाले आफ्ना हात तिनीमाथि राखेका थिए। तसर्थ तिनको कुरा इजरायलीहरूले सुने र परमप्रभुले मोशालाई दिनुभएका आज्ञाहरू पालन गरे। यहाँनिर अर्को एउटा आत्मिक सिद्धान्त हामी देख्दैछौँ, आत्मिक स्पिरिचुअल प्रिन्सिपल। परमेश्वरले अवश्य पनि यहोशूलाई त चलाउनु भएको छ, तर त्यसको पछाडिपट्टि मोशाले राख्नुभएको हातको मतलब परमेश्वरले जुन अभिषेक मोशामा राख्नु भएको थियो, जुन अधिकार मोशामा थियो, जुन सेवाको लागि मोशाको बोलावट थियो, त्यसको हस्तान्तरण पनि यहोशूलाई मोशाले गरेको कारण बुद्धिले भरिपूर्ण। यसो हेर्दाखेरि यहोशूको किताबमा पढ्दाखेरि यहोशू त्यति बुद्धिमान जस्तो व्यक्ति त लाग्दैन, तर यहाँनिर बाइबलले भन्दैछ उनी बुद्धिको आत्माले भरिपूर्ण थिए, किनभनेदेखि मोशाले उनीमाथि हात राखेको थियो। जुन बुद्धिको आत्मा मोशामा थियो त्यही बुद्धिको आत्मा यहोशूमा पनि आएको छ। र त्यसै कारण अब मानिसहरूले पनि यहोशूलाई आफ्नो अगुवाको रूपमा स्वीकार गर्दैछन्। त हामीलाई विश्वास पनि चाहिन्छ, हामीलाई वफादारिता पनि चाहिन्छ र त्यसका साथसाथै बुद्धि पनि चाहिन्छ। र त्यो बुद्धि प्राप्त गर्नको लागि पनि हाम्रो आत्मिक सम्बन्धको धेरै महत्त्व छ भन्ने कुरा यहाँ देख्दछौँ। प्रेरितको किताबमा तपाईँले देख्नुहुन्छ भने चेलाहरूले, प्रेरितहरूले आफू पछिका अगुवाहरूमाथि पनि हात राखेको छ, विश्वासीहरूमाथि पनि हात राखेको छ। पावल स्वयंले तिमोथीलाई पनि भन्नुहुन्छ, मैले हात राखेर तिमीले प्राप्त गरेको त्यो वरदानलाई निम्न नदेऊ, त्यसलाई प्रज्वलित पार, अझै त्यसलाई जल्दो बल्दो बनाऊ। यो आत्मिक अगुवा, आत्मिक गुरु र चेला बीचको सम्बन्ध बाइबलले बडो स्पष्टसँग सुरुदेखि अन्तसम्म बताएको छ। र तपाईँ र मेरो जीवनमा पनि परमेश्वरीय परिवर्तन आउने हो, परमेश्वरीय चरित्र हामीमा उत्पन्न हुने हो भनेदेखि हामीले पनि आफ्नो आत्मिक गुरु र चेलासँगको सम्बन्धलाई ठिक प्रकारले मूल्याङ्कन गर्नुपर्नेछ। यदि ममा एक किसिमको त्यो विद्रोही आत्मा छ, म त सबै कुरा जान्ने छु, मलाई सबै कुरा थाहा छ, मलाई कुनै आत्मिक अगुवा चाहिँदैन भन्नुभयो भनेदेखि त्यो बाइबलीय आत्मा होइन, त्यो चाहिँ त्यो मानवीय आत्मा हो, अहमको आत्मा हो, अहङ्कारको आत्मा हो। जसै हिजो पनि मैले हाम्रो आशा मण्डलीका एल्डरको बोर्डमा एउटा गवाही दिएको थिएँ कि हाम्रो छोरी मण्डलीका दुईजना पास्टर भाइले मलाई फोन गर्नुभयो केही दिन, 2 दिन अगाडि र भन्नुभयो, गुरुबा हामी तपाईँको लागि बडो जोडले प्रार्थना गर्दैछौँ। एकजना भाइले त भन्नुभयो, आँसु बगाएर म प्रार्थना गर्दैछु गुरुबा, राति 1 बजेसम्म उहाँले भन्नुभयो मैले गुरुबाको लागि प्रार्थना गर्दैछु। यस किसिमले आफू पछाडिका परमेश्वरका छोराछोरीले पनि आफूभन्दा अगाडिका अगुवाहरूको लागि प्रार्थना गर्दाखेरि त्यसको प्रत्यक्ष असर प्रार्थना गर्नेको जीवनमा र प्रार्थना गरिनेको जीवनमा पनि पर्दो रहेछ। मेरो जीवनमा बडो गजबको चङ्गाईको अनुभव मैले गरेको छु। यी दुईजना भाइहरूले बडो मुटु फुटाएर मेरो लागि प्रार्थना गर्नुभयो। त्यो सुन्दाखेरि मेरो यो आत्मविश्वास, त्यसपछि परमेश्वरले जुन प्रकारको बोलावट दिनुभएको छ त्यसमा अझ पनि विश्वास कि ओहो मेरो पछाडि यस्ता प्रभुका छोराछोरी छन्, उहाँहरूको लागि भए पनि मैले त्याग र तपस्याको लागि एउटा जीवन्त उदाहरण जिउनुपर्छ, जीवन्त गवाही मैले छोड्नुपर्छ भनेर ममा त्यो किसिमको अझ बढी कटिबद्ध भएर परमेश्वरको लागि जिउने मोटिभेसन प्राप्त हुन्छ भने, र जसै म उहाँहरूको लागि प्रार्थना गर्दछु अवश्य पनि परमेश्वरले भाइहरूलाई पनि उत्साह दिनुहुन्छ। यसरी यहोशूको जीवनमा बुद्धिको आत्मा किनभनेदेखि मोशाले त्यो आशिषमय हात राखेको छ, त्यो शक्तिको हात राखेको छ, त्यो बुद्धिको हात राखेको छ जो स्वयं परमेश्वरले मोशालाई पनि दिनुभएको थियो। त्यसपछि अर्को एउटा खण्ड हामी पढौँ, त्यो चाहिँ स्वयं यहोशूको किताबमा जाउँ। अब यहोशू 1 अध्यायमा जाउँ, त्यसको 1 देखि 9 पद पढौँ। यहोशू 1:1-9। परमप्रभुका दास मोशाको मृत्युपछि मोशाका सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो। यहाँ पनि मोशाका सहायक, सर्भेन्ट अफ मोसेस, परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो। अब पक्कै पनि यहोशू अझै पनि निराश अवस्थामा हुनुपर्छ, अन्यलमा हुनसक्छ, के गर्ने कसो गर्ने, अहिलेसम्म त मोशा थिए, ढुक्क थियो, कुनै प्रकारको चिन्ता थिएन। यसकारण उठ, चाहिँ बिलौनामै बसेको हुनसक्छ यहोशू, उठ, तै सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्म तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहे त्यसरी नै म तसँग रहनेछु, म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। कता कता यहोशूलाई शङ्का लागेको हुनसक्छ, मोशाले जस्तो त म काम गर्न सक्छु र, जसरी मोशा र परमेश्वर त आम्ने सामने बातचित गर्नुहुन्थ्यो, मोशा त परमेश्वरसँग आफ्नो मित्र जस्तै बातचित गर्नुहुन्थ्यो। सिनै पर्वतबाट ओर्लेर आउँदाखेरि मोशाको अनुहार यस्तो साह्रो चम्केको थियो, त्यो हामी हेर्नै नसक्ने अवस्थामा थियौँ। म त त्यो सक्दिनँ कि क्या हो, भनेर कता कता आफैमा शङ्का गरिरहेको बेलामा स्वयं परमेश्वर यहोशूलाई भन्छ, जसरी म मोशासँग थिएँ त्यसरी म तसँग हुनेछु, तँलाई कहिल्यै म त्याग्ने छैन, छोड्ने छैन। तर एउटा दुईटा त्यहाँनिर कन्डिसन के भन्छ, शर्तहरू प्रभुले राख्नुहुन्छ। बलियो र खुब साहसी बन, बलियो र खुब साहसी बन। हाम्रो मनोबल कमजोर हुनु हुँदैन। परिस्थिति नाजुक भइसकेको खण्डमा अब मोशा गइसकेपछि पनि यहोशूले आफ्नो मनोबल बलियो बनाएर, ल प्रभु अब मोशा गइसके, जे गर्नुहुन्छ तपाईँले गर्नुहोस्, हामी तयार छौँ भनेर उठ्नुपर्ने थियो। तर यहोशू बसेको बसैरह्यो, के गर्ने कसो गर्ने थाहै नै भएन उसलाई। उठ भन्नुभयो त्यसकारण परमेश्वरले। अनि यहाँनिर भन्दैछ, बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भन्ने प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्किनु र त जहीँ गए पनि सफलता पाउनेछस्। यस व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो। 3 पटक यो सानो खण्डमा यो दोहोरिन्छ। नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। याद गर्नुहोस्, स्वयं परमेश्वरको शक्ति यहोशूलाई थाहा छ, तर पनि प्रभुले भन्छ त बलियो र खुब साहसी हो, नडरा। र त्यसपछि बुद्धिको आत्मा यहोशूमाथि छ, तर परमेश्वरले भन्छ तेरो व्यवस्थाको पुस्तक तेरो मुखबाट नहटोस् र त्यसमा दिनरात तैँले ध्यान गर्नु। अर्थात् हाम्रो बुद्धि मानवीय बुद्धि होइन, हाम्रो बुद्धि परमेश्वरको वचनको प्रकाशबाट आउने बुद्धि हो, पवित्र आत्माको प्रकाशबाट आउने बुद्धि हो, मानवीय बुद्धि होइन। त्यसै कारण यहोशूलाई परमेश्वरले भन्छ, व्यवस्थाको किताब मोशालाई मैले जति पनि आज्ञाहरू दिएको छु तैँले त्यसमा दिनरात ध्यान गर्नु, मनन गर्नु, मुखमा पनि त्यो बोल्नु, आँखाबाट पनि त्यो नहटाउनु, यसबाट दाहिने र देब्रे त्यसलाई कम्प्रोमाइज नगर्नु र त्यसपछि त जहाँ जान्छस् सफल हुनेछस्। साहस, इमान्दार मोशाको सेवक अब एउटा साहसिलो परमेश्वरको सेवकमा परिणत भयो। र त्यसपछि त्यसै एक अध्यायकै तल 16 पदमा जाउँ, यहोशू 1:16 अनि तिनीहरूले यहोशूलाई यसरी उत्तर दिए। मानिसहरूले जब यहोशूले मानिसहरूलाई परमेश्वरले भनेको कुरा भन्नुहुन्छ, त्यसपछि मानिसहरूले यहोशूलाई उत्तर दिए, तपाईँले हामीलाई जे जे आज्ञा गर्नुहुन्छ त्यो हामी गर्नेछौँ र तपाईँले हामीलाई जहाँ जहाँ पठाउनुहुन्छ हामी त्यहाँ जानेछौँ। जसरी हामीले मोशाका सबै कुरा मान्थ्यौँ त्यसरी हामी तपाईँलाई पनि मान्नेछौँ। परमप्रभु तपाईँका परमेश्वर जसरी मोशाका साथमा हुनुहुन्थ्यो त्यसरी तपाईँका साथमा पनि रहुन्। तपाईँका आज्ञाका विरुद्धमा जो खडा होला र तपाईँले आज्ञा गर्नुभएका वचनहरू पालन नगर्ने जो होला त्यो मारिनेछ। केवल तपाईँ बलियो र साहसी हुनुहोस्। अब यहाँनिर हामी मण्डलीका विश्वासी र पास्टरहरूले पनि ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि, जसरी मोशा इमान्दार भएर बफादार भएर मोशाको सहायक भयो, मोशाको अधीनमा रहेका थिए, अब परमेश्वरले यहोशूलाई पनि बलियो र साहसी भएर आफ्नो सेवक नियुक्त गरेको कारण यी मानिसहरूले पनि स्वीकार गर्दैछन् र भन्छन्, जसरी मोशाको आज्ञा हामीले पालन गरेका थियौँ, जसरी हामीले आफैलाई मोशाको अधीनमा राखेका थियौँ, हामी तपाईँको अधीनमा आउनेछौँ। आफ्नो आत्मिक अगुवाको नेतृत्वलाई स्वीकार गरेर, त्यो आत्मिक अगुवालाई आदर र सम्मान गरेर, त्यो आत्मिक अगुवाले देखाएको दर्शन र मार्गमा हिँडेको खण्डमा परमेश्वरले आफ्नो अचम्मको काम गर्नुहुन्छ। र यहाँनिर मानिसहरूले पनि अब यहोशूलाई आफ्नो अगुवाको रूपले स्वीकार गर्दैछन्। मोशा कसैको सेवक होइन, अब मोशा अगुवा, सरी, यहोशू कसैको सेवक मात्र थिएन, अब यहोशू इजरायलको अगुवा पनि बन्यो। र अब यहोशूको पछाडिपट्टि सेवकहरू छन्, थुप्रै मानिसहरू छन्। हामी तपाईँलाई आफ्नो आत्मिक गुरु मान्न तयार छौँ। केवल तपाईँ साहसी र बलियो हुनुहोस्, हामीलाई यति मात्रै चाहिन्छ, तपाईँ परमेश्वरसँग नजिक हुनुहोस्। एउटा असल पास्टर अगुवा बन्नको लागि विश्वासीलाई खुसी पारेर, मानिसहरूलाई खुसी पारेर हामी कहिल्यै सफल हुन सक्दैनौँ। यदि सफल अगुवा सफल पास्टर बन्ने हो भनेदेखि पहिलो हामी परमेश्वरसँग ठिक हुनुपर्छ। परमेश्वरसँग हाम्रो सम्बन्ध ठिक छ र हामीभन्दा अगाडिका अगुवाहरूसँग हाम्रो सम्बन्ध ठिक छ भनेदेखि त्यसपछि परमेश्वरले हामीलाई स्वर्गीय अधिकार दिनुहुनेछ। मानिसहरूको बिचमा परमेश्वरले हाम्रो नेतृत्वलाई कायम गर्नुहुनेछ, स्थापित गर्नुहुनेछ, प्रमाणित गर्नुहुनेछ। मानिसहरूले पनि देख्नेछन् कि हामीसँग साँच्चै परमेश्वर हुनुहुन्छ भनेर। र त्यसपछि सेवकाई भारी हुनुको सट्टामा यो एक किसिमको रहर लाग्दो परमेश्वरमा हामी रमाउँदै रमाउँदै जीवनको अन्तिम घडीसम्म परमेश्वरको सेवा गर्नेछौँ। जुन कुरो यहोशूको जीवनमा हामी देख्दछौँ त्यो हेरेर म बन्द गर्छु। यहोशू 24 अध्यायमा जानुहोस्। अब यहोशू 24 अध्यायमा अब यहोशूको यो अन्तिम सन्देश हो। कनान देश कब्जा गरिसक्यो, धेरै सबै कुलको लागि जग्गा जमिन बाँडफाँड गरिसकेपछि यहोशूले अब अन्तिम विदाईको सन्देश दिँदै हुनुहुन्छ। र यो जीवनको अन्तिममा बोलिएका वचनहरू हामी हेरौँ र त्यसको निष्कर्षमा हामी 14 पदबाट 24 यहोशू 24:14बाट म पढ्छु। यसकारण उहाँले लामो ऐतिहासिक सन्देश प्रचार गरेपछि उहाँले यसकारण अब परमप्रभुको भय मान र सारा विश्वस्तता साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज, कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू, कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू। तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। यो यहोशूको प्रख्यात वाक्यांश प्राय हामी सबैले कण्ठ गरेका हुन्छौँ होला। म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ, तर तिमीहरू कसको सेवा गर्न चाहन्छौ आफै खोज। अब्राहमले परमेश्वरलाई चिन्नुभन्दा अगाडिका देवी देवताहरू पुज्न चाहन्छौ, अथवा यो देशमा बसेका यी जातिहरूका देवता पुज्न चाहन्छौ, अथवा मैले पूजा गरेको परमेश्वरलाई पुज्न चाहन्छौ, यो तिमीहरूको आफ्नो इच्छा हो, तिमीहरू छान। तर मेरो इच्छा चाहिँ यही छ, म मेरो जीवनको अन्तिम घडीसम्म म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। र नभन्दै इजरायलीहरूले भन्छन् हामी सेवा गर्छौँ, परमेश्वरको सेवा गर्छौँ भन्दाखेरि यहोशूले तिनीहरूलाई डाँटेर भन्नुहुन्छ, हो होइन भने लिखित रूपमा नै करार स्थापित गरेर भन्नुहुन्छ, यदि तिमीहरूले परमेश्वरलाई छोडेर अन्यत्र लागेको खण्डमा परमेश्वरले तिमीलाई नष्ट गर्नुहुन्छ भनेर चेतावनी दिएर यहोशू 110 वर्षको उमेरमा यस संसारबाट बिदा हुनुहुन्छ। र यसरी मोशाको सेवक आज एउटा महान परमेश्वरको दास र इजरायलको एउटा विशिष्ट नेता र शासक भएर यहोशू आफ्नो जीवनको अन्तिम घडीसम्म परमेश्वरको सेवा गर्ने बाचा दिएर जानुहुन्छ। त्यस्तै किसिमले तपाईँ र मेरो जीवनमा पनि मित्रहरू, हामी कति बाँच्छौँ यो संसारमा थाहा छैन, तर बाँचुन्जेलसम्म बडो इमान्दार भएर र मर्ने दिनसम्म, मृत्युले हामीलाई नछोएसम्म परमेश्वरको सेवा गरि नै रहने हो भनेदेखि हाम्रो आफूभन्दा अगाडिको अगुवाहरू र आफूभन्दा पछाडिका विश्वासीहरूसँग कस्तो सम्बन्ध छ त्यो मूल्याङ्कन गर्नु आवश्यक छ। कुनै न कुनै हिसाबले तपाईँले आफूभन्दा अग्रजहरूबाट प्रेरणा पाएकै हुनुपर्छ। होला सायद तपाईँको नजिकमा कोही त्यस्ता व्यक्तिहरू छैनन् भने पनि पुस्तकहरू पढेर इतिहासमा र संसारमा अरू देशमा पनि थुप्रै प्रभुका दास दासीहरू छन्। आजको संसारमा जसले अङ्ग्रेजी बुझ्छ उसको लागि त अत्यन्त सजिलो छ। र नेपालमै पनि थुप्रै अरू असल प्रभुका दास दासीहरू छन्। नेपाली जगतमा पनि थुप्रै राम्रा परमेश्वरका दास दासीहरू छन्। उहाँहरूलाई पनि तपाईँले आफ्नो एउटा आत्मिक अगुवाको रूपले लिन सक्नुहुन्छ। तर आफ्नै मण्डलीमा एउटा इमान्दार प्रभुको पास्टर दास सेवा गर्दैछ भनेदेखि तपाईँले आफ्नो मण्डलीको पास्टरलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। किनभनेदेखि यदि त्यो गर्नु भएन भनेदेखि तपाईँले टाढाको व्यक्तिलाई आदर गर्नु सक्नुहुन्न। नजिकको भाइलाई हामी प्रेम गर्न सक्दैनौँ भनेदेखि टाढाको व्यक्तिलाई प्रेम गर्न सक्ने सम्भावना हुँदैन। अब तपाईँको पास्टर एकदमै बदमासै हो, चोरै हो, लुटा हो, फटा हो, ढाँट हो भने चाहिँ अब त्यो बेग्लै कुरा हो। त्यस्ता व्यक्तिलाई आदर गर्नुपर्ने, त्यस्ता व्यक्तिलाई अगुवा गुरु मान्नुपर्ने बाध्यता छैन। गुरु बन्नको लागि, आत्मिक अगुवा बन्नको लागि त्यो व्यक्तिमा योग्यताहरू पनि हुनुपर्छ, गुणहरू पनि हुनुपर्छ।
त्यसको जीवनमा त्याग पनि हुन्छ, बलिदान पनि हुनुपर्छ, गवाही पनि हुनुपर्छ, जसलाई तपाईँले मनबाटै स्वीकार गर्न सक्नुहुन्छ। तब त्यो आत्मिक सम्बन्ध अर्थपूर्ण हुन्छ। तर तपाईँको आत्मिक अगुवा त छ, तर त्यो आत्मिक अगुवाको धेरै नैतिक प्रश्नहरू छन्। तपाईँलाई त्यहाँनिर पनि चिसो पसेको छ, अर्को ठाउँ पनि चिसो पसेको छ भने तपाईँको मनबाटै त्यस्ता व्यक्तिलाई आदर गर्न सक्नुहुन्न। त आत्मिक स्थानमा बसेकाहरूले पनि आफ्नो जीवन सही प्रकारले चलाएको खण्डमा पछिका भाइ बहिनीहरूले आफ्नो जीवनमा एउटा मेन्टरको भूमिका कसैले खेलिदिएको अनुभव गर्नेछन् भने हामीले पनि आफ्नो जीवनमा कुनै न कुनै हिसाबले आफ्नो आत्मिक मेन्टर, आत्मिक अगुवालाई दिनुपर्ने मान सम्मान आदर दिन सकेको खण्डमा, त्यो सम्बन्ध कायम हुन सकेको खण्डमा त अझ राम्रो हुन्छ। तर कतिपटक तपाईँले आदर गरेको व्यक्तिलाई थाहा नै नहुन सक्छ। तपाईँले जसलाई एकदमै मान सम्मान गर्नुहुन्छ, आदर गर्नुहुन्छ, त्यो व्यक्तिलाई थाहा पनि नहुन सक्छ, हुनु पनि आवश्यक पर्दैन। तर तपाईँले त्यो व्यक्तिबाट आशिष लिइरहनु भएको छ, आत्मिक रूपले तपाईँले फाइदा लिइराख्नु भएको छ भनेदेखि त्यो पनि धेरै फाइदाजनक हो। भन्नै पर्दैन, ओहो तपाईँ त मेरो आत्मिक गुरु, तपाईँले गर्दाखेरि मेरो जीवनमा यस्तो भयो, त्यो मान्छेलाई प्रभावित गर्नको लागि बोल्नु पनि पर्दैन। केवल तपाईँको हृदयमा चाहिँ त्यो व्यक्तिप्रति श्रद्धा, त्यो व्यक्तिप्रति इज्जत, सम्मान हुनुपर्छ। त्यो भएको खण्डमा तपाईँको आत्मिक जीवन पनि आशिषमय हुन्छ, बलियो हुन्छ। र आफ्नो मण्डलीको पास्टरलाई पनि त्यस्तो किसिमले विश्वासले आदर गर्न सकेको खण्डमा त्यो मण्डलीमा साँच्चै नै आत्मिक वातावरण उत्पन्न हुन्छ। त्यहाँ विश्वासीहरूमा आत्मिक आशिषहरू अनुभव गर्न थालिन्छ। परमेश्वरले चङ्गाई गर्नुहुन्छ, दुष्ट आत्माहरू निस्केर जान सक्छन् र धेरै मानिसहरूले प्रभुलाई चिन्न थाल्दछन् त्यस्तो समुदायमा। यूहन्ना 17 अध्यायमा प्रभुले भन्नुहुन्छ, जब तिमीहरू एकले अर्कालाई प्रेम गर्नेछौ त्यो देखेर कारण मानिसहरूले स्वर्गमा हुने पितालाई महिमा दिनेछन्, कारण उनीहरूले विश्वास गर्नेछन् ख्रिस्टियनहरूको बीचमा वास्तवमै एउटा जे यिनीहरू बोल्छन् त्यस्तै सत्यता रहेछ भनेर थाहा हुन जान्छ र हामी ख्रिस्टका गवाही बन्दछौँ। यति भन्दै आज मेरो पाठलाई म यहाँ राख्छु।